नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वास, आस्था, मेल मिलाप, मान सम्मान, स्वागत, सत्कार। यसरी नै नमस्ते मोबाइल मार्फत संसारको कुनै पनि ठाउँबाट तपाईलाई नजिक ल्याउँदछौँ।
चलचित्र निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको संयुक्त लगानीमा निर्मित र हाल छायाङ्कन भइरहेको चलचित्र मंगलममा अहिलेकी हटकेक नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई खेलाउने तयारी भइरहेको जानकारीमा आएको छ। मंगलमको छायाङ्कन सुरु भएको 18औं दिनपछि नायिका शाहलाई चलचित्रमा प्रवेश गराउन लागि पनि स्रोतबाट जानकारीमा आएको हो। यस विषयमा निर्माण पक्षले केही बोल्न नचाहे पनि छविराज ओझाका छोरा सागर ओझाको मिल्ने साथी भएकाले पनि साम्राज्ञी चलचित्र मंगलममा खेल्न राजी भएको बुझिएको छ। शिल्पा पोखरेल, पुष्पल खड्का, पृथ्वीराज परसाईको मुख्य भूमिका रहेको यो चलचित्रमा साम्राज्ञी भूमिका कस्तो हुने भन्ने विषयमा पनि यसको निर्माण पक्षले खुलाएको छैन। यस विषयमा निर्देशक नवल नेपाल भन्छन्, जो कोही नायिका भए पनि भूमिका पावरफुल छ। चलचित्रमा उहाँको कुनै गीत छैन, तर भूमिका पावरफुल नै हो। यसलाई विशेष वा केही भन्न मिल्दैन। बलिउडमा चलचित्र भूतनाथ रिटर्न्स गरिसकेका चलचित्र निर्देशकले निर्देशन गर्ने भनिएको नेपाली चलचित्र मेरो पैसा खोइको मंगलबारदेखि छायाङ्कन सुरु भएको छ। पुतली सडकमा रहेको एक भवनबाट यो मल्टिस्टार फिल्मको छायाङ्कन सुरु भएको छ भने सौगात मल्ल, वर्षा राउत, सागर तिवारी, छुल्टिम गुरुङ, बुद्धि तामाङ, कमलमणि नेपाल र रबिन तामाङको अभिनय चलचित्र मेरो पैसा खोइमा देख्न पाइनेछ। फिल्ममा सौगात मल्ल, छुल्टिम अनि वर्षा र सागरको जोडीको साथै भारतीय कलाकारहरू जुही चावला र राजपाल यादवको जोडी पनि चलचित्र मेरो पैसा खोइमा देख्न पाइनेछ। बसन्त सापकोटाको सङ्गीत, चन्द्र पन्तको द्वन्द्व निर्देशन रहने चलचित्रको छायाङ्कन काठमाडौँ, धुलिखेल र लुम्बिनीमा हुनेछ। निर्माता रोज राणाका अनुसार चलचित्रको छायाङ्कन 45 दिनमा सकिने जानकारी गराए। मिलन चाम्सको निर्देशन रहेको चलचित्र ब्लाइन्ड रक्सको सुटिङ सुरु भएको छ। सुटिङ पूर्व गणेश मन्दिरमा शुभसाइत गरिएको चलचित्र ब्लाइन्ड रक्सको सोमबार कमलपोखरीको सिटी सेन्टर स्थित हिमालय जावा कफी सपमा मुख्य कलाकार बेनिसा हमाल र अर्पण थापाको पहिलो सर्ट लिँदै सुटिङ सुरु गरिएको थियो। बेनिसा र अभिनेता अर्पण थापाले आफ्ना लागि नयाँ भूमिका चुनौतीपूर्ण रहेको बताइरहँदा आज लभर जोडीबीच द्वन्द्व उत्पन्न हुने सिक्वेन्स हो। पर्दामा सृष्टि केसीको भूमिका निभाएकी नायिका बेनिसा हमालले आफूले लिँदै गरेको सर्टबारे प्रस्टाइन्। दृष्टि घुमाएकी प्रतिभावान युवती सृष्टिको जीवनमाथि निर्मित चलचित्र ब्लाइन्ड रक्सको नेपाल र भारतमा छायाङ्कन गरिनेछ भने सुटिङ अवधि 35 दिन लाग्ने बताइएको छ। चलचित्रमा बेनिसा हमाल, अर्पण थापा सहित गौरी मल्ल र बैंकर अनिल शाह समेतको मुख्य भूमिकामा देखिँदैछन्। धादिङ्गी चेलीको उपनामले चिनिने गायिका भगवती उप्रेतीले कसिएको चोलीको सफलतापछि रोइला गीत कान्छी स्वाहिनीको म्युजिक भिडियो बजारमा ल्याएकी छिन्। समसामयिक विषयवस्तु र शब्दहरूलाई उत्थान गरिएको गीतमा शब्द सङ्गीत भगवती उप्रेती स्वयंको रहेको छ भने स्वरमा भगवती उप्रेती र इन्द्र जीसीको रहेको छ। भिडियोलाई बुढा सुब्बाको युट्युब च्यानलबाट रिलिज गरिएको हो। रिलिज गरिएको म्युजिक भिडियोमा अहिलेका चर्चित हास्य कलाकार सुरवीर पण्डित, रिना थापा मगर, प्रदीप हमाल र स्वयं गायिका भगवती उप्रेतीको पनि नृत्य तथा अभिनय रहेको छ भने भिडियोलाई त्रिवेणी फिल्म्स नेपालले निर्माण गरेको छ भने यसका निर्देशक रत्न जोशी रहेका छन्।